उसले बुनेको मोमो आएछ कान्छी, यहाँ हेर न। सुरमा बुनेको यी। हात कस्तो छ?
मोमो राम्रो बनाउनु भयो नि।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको हाम्रो डेली भ्लग पनि सुरु भइसकेको छ साथीहरू। अनि यहाँ मेरो श्रीमानज्यू पनि ब्याकग्राउन्डमा हुनुहुन्छ। अहिले चाहिँ हामी बिहानै घाँस काट्न आएको छौँ बाख्रालाई।
बिहानै 9 बजे।
9 बजे होइन है, 8 बजेको छ बिहानै त भन्छ नि होइन, 10-12 बजीसम्म त।
उठेर ओछ्यानबाट। यता ल्याऊ त्यो।
अनि उहाँ चाहिँ यहाँ धमाधम घाँस काट्दै हुनुहुन्छ। अब म पनि काट्छु, मेरो कचिया यहाँ छ। आया हो, कस्तो हो र? अनि साथीहरू, आजको भिडियो के हुन्छ कसो हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग समय छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ हामी घाँस काट्छौँ है त। कस्तो लागिरहेको छ हजुरलाई?
कस्तो लाग्छ र तिमी अब एकदम काट्छु मैले।
खाँद्नु भयो, उसको पुच्छरमै बस्छ है। यहाँ धेरै घाँस देख्नुभयो अरे अनि काटेको अरे, खोइ त। ल साथीहरू, हामीले चाहिँ घाँस काटेर बाख्रालाई पनि लगाइदिइसकेको छौँ। अब चाहिँ म कपडा धुन आँटेको। अनि यता तरकारी चाहिँ मेरो श्रीमानज्यूले पकाउनुहुन्छ। हिजोकै खाना चाहिँ छ, त्यही भएर खाना चाहिँ नपकाउने, तरकारी मात्रै पकाउने निर्णय गरेको हुँदा उहाँले चाहिँ यता पकाउनुहुन्छ। अनि आज चाहिँ संविधान दिवसको बिदा छ नि त उहाँहरूको, त्यही भएर हामी ढिलो गरिरहेको छौँ। आज चाहिँ बिदा छ, नत्र त 9 बजीसम्म सबै तयार पारेर खाएर पनि हिँड्नुपर्ने हुन्छ नि त उहाँ। त्यही भएर आज चाहिँ ढुक्कसँग हामी चाहिँ यतिकै अलङ उलुङ गरिराखेको छौँ कामहरू। अनि साथीहरू, तपाईँहरूलाई म मेरो एउटा नेल पोलिस देखाउँछु, हेर्नु न। बहिनीहरूले ल्याइदिएको रहेछ कि अस्ति, कस्तो राम्रो छ है, कति मन पर्यो क्या मलाई। संविधान दिवस भए पनि मेरो काम चाहिँ छुट्टी हुँदैन साथीहरू, त्यही भएर म चाहिँ अरू बेलाको भन्दा अलिक छिटो घर फर्किँदैछु। अनि मेरो साथमा मेरो श्रीमानज्यू हुनुहुन्छ, अघि बिहान नै देखाइसकेको छु देखाउनु त, अहिले पनि हुनुहुन्छ। अनि आज चाहिँ हामी घरमा केही गर्न आँटेको छौँ भनिदिनु त। अब गाउँ जाने बेला हुन आँट्यो, अनि घरमा बहिनीहरूसँग केही समयको लागि भेट हुँदैन भनेर चाहिँ आज केही स्पेसल कुरा बनाउन गइरहेको, स्पेसल त नभनौँ, त्यही पनि त्यही हो साथीहरू, घरमा गएपछि भेट्नुपर्छ ल। ल यहाँ चाहिँ अब मोमोको मैदा मोल्न आँट्नु भएको छ उहाँले। ल यहाँ चाहिँ मोमोको किमाको लागि हाम्रो कस्तो धमिलो देख्यो, चिकन डायमन्ड छ है, डायमन्ड कति दुई तिन चारवटा होला, यसको चाहिँ राम्रो हुन्छ अरे, अनि त्यही दिनुभयो। ल
बिहाइ भयो यहाँ छिटो छिटो।
बस्नु न मामा।
पाकिरहेछ मोमो। खानु न। अब कहिले भोलि
अँध्यारो छ यतै बसिराख्नु न मामा, अँध्यारो रात पऱ्यो त। यस्तो किन गरिन्छ?
अलिक चिसो बनाउनु
भरे बेल्न सजिलो हुन्छ र। अब यहाँनिर चाहिँ कस्तो सेतो पो देखियो त।
लैदेऊ, यसो हेरेर विचार गरेर।
आधी केजी प्याज त 1, 2, 3, 4, 5, 6वटा मात्रै हुँदो रहेछ त ल।
कति हुन्छ त? 10वटा हुन्छ त?
धेरै हुनुपर्ने हो कि क्या?
अब त फुटाउनु।
ल साथीहरू, आज चाहिँ हामी मोमो बनाउन आँटेको। यो भन्न चाहिँ भनेको छैन, भाँडाकुँडा देखेर नै थाहा भइसक्यो होला। यो चाहिँ सबै किमाहरू पनि रेडी गरिसक्यौँ। अब चाहिँ यो मासु भुट्नुपर्छ। अनि यहाँनिर चाहिँ काटेको बन्दा र काटेको प्याज छ। हाम्रो कान्छीले चाहिँ भान्सा पनि गरिसक्यो है उसले। पहिला किमा भुटेर चाहिँ यो मोमोको भाँडा पसाउँछौँ होइन। भयो होला नि।
तेलै पो हो कि क्या हो नि, तेलै रहेछ हेर्नु त है।
पठाइदिनु। अहिले त मान्छे खाँदैन कि अहिले।
ठुल्ठुलो बनाउने।
थोरै पो लाग्छ।
अहिले चाहिँ बेल्नेले राम्रो बेलेर मोमो पनि एकदम राम्रो राम्रो भइरहेको छ यता चाहिँ।
अलिक नराम्रो यहाँ छ।
यो चाहिँ
त्यो लगाइहाल्नु न, त्यो उयो घाँस पुग्यो भने त पाक्दै गर्छ।
एकछिन पख, त्यो म सजाउँछु।
राम्रो बेलेर राम्रो मोमो बनेको छ है यता चाहिँ।
कोहीले म त निन्द्रा सुत्नु जान्छु।
अन्त घर उक्किएछ नि पानीले।
घरको लिप्नु पर्ने कोहीले चुन लाउनु पर्ने म त।
ल हाम्रो चाहिँ अलमोस्ट सबै मोमो पनि पाकिसक्यो। यो चाहिँ बिग मोमो चाहिँ अलिक दुलो परेछ अनि यति किमा उब्रेको छ। यो किमाको चाहिँ अब अचार बनाउने, तेलै तेल नि, यसको चाहिँ अचार बनाउने। अनि यति भयो। यहाँनिर चाहिँ 3 मक्टु पाकिसकेको छ, पाक्दैछ, पाकिसकेको त छैन। ल अब चाहिँ हाम्रो मोमो पाक्दैछ छेउमा नै। अनि यो चाहिँ अब मोमोको अचार, मोमोको साथी बनाउन आँटेको। आज दुईटा चुलोमा बल्दैछ है, यताको चुलोमा किमा, यताको चुलोमा मोमो। यो चाहिँ पाकिसकेको हो, यो चाहिँ बाक्लो छ तर।
पातलो वाला एउटा।
नचलाउनु न, पातलो नहेर्नु है, हेर्दै नहेर्नु है पातलो त। मान्छे चाहन तिमीले एउटा हेरेर चाख, अलिक पातलो।
बाक्लो चाहिँ सबै।
बाक्लो बाक्लो छ सुरुको त लास्टै। नुन लागेछ?
अलिक लागेन।
सुपमा लाउनु पर्छ नि त चखिलो। यहाँ कपाल रहेछ।
आँखा त मुखमा छ। ए यहाँ त छ नि, मेरो खुट्टा माथि देखिरहेको छ भिडियोमा चाहिँ।
ए म पनि चाख्नु पऱ्यो खै, बाल्नु बाल्नु।
कत्रो ठुलो चाखेको।
बाक्लो छ यो।
कत्रो ठुलो चाखेको, मैले देऊ न अलि।
सँग झन् मिठो हुन्छ, मिठो भएछ नि। धुवाँ घुम्छ है, अब त राम्रोसँग देखिँदैन होला मान्छेको अनुहारहरू पनि। दुईवटा चुलोमा आगो बालेपछि लास्टै धुवा घुम्छ हाम्रोमा। टिस्यु भनेको के को हो?
टिस्यु भनेको चित्र बनाउनु पुस्ने।
ए ए ए, त्यो त टिस्यु पेपर, त्यो मुख पुस्ने।
म चित्र बनाउनु मन लागेको एकचोटि निराजनले मिने यो किन ल्याएको भन्दै निकालेर त कहाँ लाएर मुला सानो बल्ल बल्ल मैले किनेर यो चित्र बनाउने पो त भनेर कराएको बिचरा निरेलाई।
बिचरा दाजु,
उसले त अनुहारहरू मैले फेरि थाहै थिएन त्यसले अनुहार पुस्छ भनेर।
बिचरा। ट्याबको ब्याकग्राउन्ड त, सपिङ बोर्डको ब्याकग्राउन्ड त लास्टै। लु बोल्दै गर्नु, आज चाहिँ कस्तो लागिरहेको छ भान्से हुँदा?
कस्तो लाग्नु र सधैँको जस्तै लागिरहेछ। जहिले मलाई यो भान्सामा थङ्ग्राउने तपाईँहरूले म्याक्सिमम् भिडियोमा हेर्नु,
कान्छे, हामी त कहाँ पो जाऊँ?
हामी त अब भोलिदेखि त चुलो पनि नछुने, आनन्दै प्रकारको।
म्याक्सिमम् भिडियोमा को भान्से छ?
भिडियोमा मात्र हो त्यो नमिठो नमिठो अरे, सरी सरी, त्यो खाना सब्जी बनाउँदा प्राय बहिनीहरू हामीहरू मात्रै हुन्छौँ नि फेरि।
होइन, अघिको ठिक थियो, नमिठो बनाउँदा तिमीहरू मात्रै हुन्छ भन्ने चाहिँ ठिक थियो।
यो मिठो अहिले खानालाई त्यसो भन्ने हो।
अब त्यही भन्न आँटेको थियो त।
यस्तो चाउचाउ, थुक्पा, चाउमिन, मोमोहरू बनाउँदा त हामी सबैजना हुन्छौँ। आजै हो सुरुचोटि उहाँले चाहिँ मोमोको सुप अचार बनाउन आँट्नु भएको अनि डन हुँदैछ है त्यहाँ। मोमो बनाउनु चाहिँ साह्रो, खानु त मिठो हुन्छ नि त।
म त खानु पनि मिठो लाग्दैन हौ,
मलाई दिनु ल, भोलि बिहान राखेर खान्छु।
भोक लाग्छ र मात्रै बाध्यताले खान्छु।
माम छ तपाईँको लागि त्यसो हो भने।
होइन, फेरि यो मोमो पाकेको दिन भात खाँदाखेरि भोकै मर्दैन।
ओइटेरका भनेपछि मोमो मनपर्छ भन्ने सङ्केत दियो।
होइन, मन पर्दैन।
यो एन्सरले चाहिँ मोमो मनपर्छ भन्ने सङ्केत दिएको हो खासमा, भन्न चाहिँ नसकेको। साथी साथी कस्तो कान्छ र?
के छ कान्छा, ठिक छ? के छ कान्छी, ठिक छ? यसको पेटमा छ कि छैन बच्चा?
छ, नगर्नु न, दुख्छ।
के दुख्छ बिचरा?
अहिले आउँछ अनि। छि, मोमो मसला भयो भयो, तितो हुन्छ अहिले।
तरकारी मसला देऊ त मलाई। यहाँ ऊ पनि छ नि, अगाडि पनि हुन्छ नि।
छ, हाम्रो मिक्सचर चाहिँ छैन है, मिक्सचर। अब चाहिँ चाख्ने पालो आएको छ। यो चाहिँ उहाँले अघि खानुभएकै थाल हो।
सक्यो। कस्तो यसले फोकसै गर्दैन क्या अगाडिको कुराहरूलाई, के खालको भयो भयो अहिले त।
तातिन्छ।
तातिन्छ नि।
खाएपछि बिरामी यहाँ ढुक्क बसिरहेको। खुट्टा सुने।
मान्छेलाई त उसको बिग मोमो नि लगाइदिनु है।
वान बिग मोमो बराबर थ्री।
नो वे। एक गनिन्छ।
सजिनाको बिग मोमो।
ला, खस्यो किमा हे। यस्तो त खोस्टा मात्रै हो।
लु।
ए ला।
खै।
के बोले भाइ? के बोले?
थालले त तानेर लाउनु न हौ।
कहाँ कतिवटा पुग्यो पुग्यो थाहै भएन मलाई त।
1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6।
यसो कम भयो कि के हुन्छ? ए, यहाँ कम भएछ।
दुइटा आयो है यहाँ, एकैचोटि दुइटा आयो। ए।
त्यसरी त पाइँदैन।
साथी, दुइटा यहाँ बर्ल्याङ्गै।
खै कता गयो, कता गयो? म त यहीँ धेर देख्छु। अनि सबै होइन, यही छवटा।
तिन, चार, पाँच, छवटा। दुई, तिन, चार, पाँच।
तपाईँकोमा फेरि लाउनु बिर्सिनु भयो।
मेरो बिर्स्यो।
फेरि भन्दा भन्दै उसले बुनेको मोमो आएछ कान्छी, यहाँ हेर न। सुरुमा बुनेको यी।
हो, मेरोमै हेर न। खाऊ, खाऊ, खाऊ ल। ए तेरो यसले मेरो यहाँ उफारिदियो अन्त मासाले तँलाई त नि म त।
बाँकी बाँकी पनि खानु।
मोमो त अझै म आइपुग्यो, अझै नि मोमो खानु।
यहाँको उपलक्ष्यमा। खै म गरिदिउँ, अलिक यहाँदेखि नजिक देखिन्छ कि।
एकचोटि गाउँमा पनि बनाएको थिएँ मोमो यात्रा। मोमो त सुरु गर्ने हो। म त भात ल्याएको गयो।
माम छ है भाइ, यहाँ पनि हामीले पनि खायौँ नि माम।
खानु न सबैले ल। तरकारी त एक्स्ट्रा पकाउनु रहेछ।
त्यो किमा उब्रेको भाइ, त्यही लगाइदिएको।
ल। खाऊ है ल सबैजना। मोमो त मिठो बन्यो।
नि भाइ, कस्तो भयो?
फेरि म खाइदिइहाल्छु है। खाने भनेको फेरि क्या गफ।
त्यो अघिको ठुलो थियो क्या, मुखमा नअटेर। हात कस्तो छ?
जस्तो छ अब।
मोमो राम्रो बनाउनु भयो नि। हात किन राम्रो हात खाने र मैले।
60। हाम्रो भाइ चाहिँ गाउँदेखि आज आइपुग्नु भएको है, गाउँको बसाइ सकेर।
आज मोमो चाहिँ एकदम दामी गाउँको मोमो चाहिँ ठिक हुन्छ, अर्ग्यानिक मोमो चाहिँ।
अड्किन्छ है बिस्तारै खानु।
र अगाएर मान्छेहरू यस्तो अवस्थामा छ है। आमामामा, मैले के पकाइदिएको थिएँ सुप, यस्तो मिठो भएछ कि
होइन, मिठो त मिठै भएको थियो कि, तर त्यो अगाडि नै खाना खाइयो नि त, खाना पाकिसकेको थियो अनि खाना खायौँ। अगाडि चाहिँ भोकले सही नसक्नु भयो, मोमो पाकिन्जेल पर्खिनै सकेनौँ। अनि खाना खाएको त ड्याम्मै भइगयो। अनि त्यही पनि रुचि नरुचि जबरजस्ती खाएको, मिठै भएको थियो।
क्यामेरामा भन्दा रियलमा गोरी देखिँदो रहेछ तिमी।
क्यामेरामा वानदेखि त कस्तो पहेँलो पहेँलो देखिन्छ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला त, अघि बिहानै भनिसकेँ नि। अनि फेरि पनि अब भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै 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 धन्यवाद। Bye bye.